तपाईँले?
म त वृद्ध भत्ता थापेर 2000 साइड खर्च राख्छु, 10,000 ड्याममा गर्छु।
हजुर। भनेपछि वृद्ध भत्ता 12,000 आउँछ।
12,000 आउँछ। अनि त्यहाँ मेरो दर्जाका साथीहरूलाई, मेरो उमेरकाले हामीले वृद्ध भत्ता थापेर सुम्निमा पार्वाङलाई सहयोग गर्नुपर्छ भन्नु।
ल अहिले ठ्याक्कै हामी कोकाको मुहानमा आएको छौँ। एकदम खुसीको कुरा, खुसी पनि लागिरहेछ। ए अब यो कोकाको शिरबाट आएको होइन, यो पाइपलाइनको यो बिच भागमा पनि यसरी क्या खुकुरीले चाहिँ काट्ने कोसिस चाहिँ गरेको छ, दोब्बै दोब देखिन्छ क्या, के भन्ने होइन। हेलो नमस्कार, म रसिक थेबे। फेरि अहिले यो श्रमदानको दिन होइन, हामी कोकाको मुहान क्षेत्रतिर जान्छौँ। आज पनि पाइपलाइन विस्तार गरेको ठाउँतिर हामी त्यो फायर लाइन बनाउन जाँदैछौँ। मसँग हुनुहुन्छ अवार धरान अनलाइन मिडियाका सञ्चालक राज लिम्बू। त्यस्तै गरी हाम्रो अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, थुप्रै मिडियाकर्मी साथीहरू हुनुहुन्छ। मेरो साथको गाडी पनि अगाडि गइरहेको छ। अहिले हामी पछाडि बस पनि आइरहेको छ, थुप्रै बस आइसकेको छ। आगो लागि क्षति गरेदेखि चाहिँ हामी अहिले गइरहेको छौँ, दैनिक रूपमा गइरहेको छौँ। तर अब हामी चाहिँ औपचारिक कामले गर्दाखेरि जान सकिरहेको छैनौँ। अब सोमबारको दिन चाहिँ जान्छौँ विशेष गरी। यस्तो बाटो छ, यस्तो भिरको बाटो हुँदै हामी आज जाँदैछौँ। आज चाहिँ हाम्रो डाइरेक्ट स्वराबाट कोका खानेपानीको मुहान क्षेत्रसम्म हुन्छ यो फायर लाइन बनाउने काम। अगाडि मेसाको गाडी र सँगसँगै हामी पनि पछाडि पछ्याइरहेछौँ। खतरा खतरा भइरहेछ हाम्रो श्रमदानको काम। इतिहास रचिएको छ धरानले, खुसी लाग्छ यो इतिहास रच्ने काममा चाहिँ सहभागी हुन पाएको छ भने एकदम अग्रज र बात। हाम्रो पछाडि स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता सर, स्वास्थ्य कर्मी नै हाम्रो हुनुहुन्छ, अर्को अजित सर पनि आउँदै हुनुहुन्छ। गाडीको भिडियो हेर्दै गर्नु होला होइन, अगाडिको सबै आज यो मेरो भ्लगै भन्छु, मेरो व्यक्तिगत च्यानलबाट चाहिँ आइरहेछ। आज थुप्रै श्रमदानहरू आउनुभएको छ, आज पनि देखिराख्नु भएको छ। आज हामी स्वारामा छौँ। यहाँदेखि चाहिँ अघि पनि मैले भनिसकेको छु, यहाँबाट हामी मुहान क्षेत्रसम्म आज फायर लाइन बनाउँदै जानेछौँ। विगतको सम्झना आइरहेछ मलाई ठ्याक्कै आज चाहिँ, किनभने हामीले यसरी नै बृहत् सङ्ख्यामा चाहिँ थुप्रो श्रमदाताहरूसँगै यो कोकाको पाइपलाइन विस्तार गरेको थियौँ भने आज हामी त्यही पाइपलाइन विस्तार गरेको ठाउँमा चाहिँ यो फायर लाइन बनाउन भोलि दिनमा आगो लागिबाट जोखिम हुनुबाट जोगाउनको लागि आएका छौँ। थुप्रो आउँदै हुनुहुन्छ, पछाडि देखिरहेको हुन्छ, करिब 4वटा बस आएको छ आज।
यता आउनु है, यता आँगनतिर, यता आँगनतिर आउनु।
मेयर साहब बोल्दै हुनुहुन्छ, अब के छोटो मिठो ब्रिफिङ हुन्छ होला।
खोइ अगलको दुईटा गाडी कहिले आइपुग्छ, कति
मुहारा भन्ने ठाउँमा आइपुगेका छौँ।
सौराहरू
यहाँदेखि तलतिर हाम्रो कोकाको पाइप छ, भन्दा खानेपानीको पाइप छ। त्यो पाइपको माथि तल होइन, साइड टक नगरौँ है, साइड टक चाहिँ बिल्कुलै नगरौँ प्लिज। एकछिन मौन धारण गरौँ शहीदको नाममा भनेर होइन। पाइप लाइनको माथि 10-12 फिट एकछिन नबोलौँ न, त्यो त त्यति इम्पोर्टेन्ट छ जस्तो लागेन मलाई है, त्यति इम्पोर्टेन्ट छ जस्तो लागेन। 2 मिनट हामी चुप लाग्न सक्दैनौँ त, सक्छौँ होला। पाइपदेखि माथितिर 10-12 फिट, तलतिर 10-12 फिट, फेरि भने माथितिर 10-12 फिट, तलतिर 10-12 फिट सफा गर्दै हिँड्ने मात्रै काम हो हाम्रो। हामीले झाडु लिएर आएको छैनौँ, त्यसले गर्दाखेरि सेउलाहरू त्यहीँ भाँचेर हामी गर्छौँ। सेउला काट्दा बिरुवा काट्दैनौँ, हाँगाहरू काट्छौँ। त्यो बिरुवा पलाएको हुन्छ त्यतिकै नकाटौँ, हाँगा काटेर हाँगाको यस्तो प्यासै बिग्रियो त्यसो गरेर बाँस भेटायो भने बाँस पनि झन् राम्रो हुन्छ। खास काम त्यति हो, केही छैन। तर हामी जहाँ हिँड्दैछौँ त्यो बाटो चाहिँ यस्तो पिच जस्तो त छैन, त्यसले गर्दा कहीँ कतै माथिबाट जानुपर्ने, कहीँ कतै तलबाट जानुपर्ने हुन्छ। हिँड्दाखेरि अत्यन्त होस पुऱ्याएर ढुङ्गा नलडाइकन, कहाँ टेक्दैछु ढुङ्गा नलडाइ, किन ढुङ्गा लडेर जानु टाउको तल लाग्न सक्छ साथी होइन, साथीलाई लाग्न सक्छ। त्यसले गर्दा हिँड्दाखेरि ढुङ्गा नलडाइकन हामी हिँड्छौँ, त्यति हो।
खास त्यस्तो अरू केही छैन। हामी कोसँग आएको, आफ्नो वरिपरिको कोसँग आएको साथीलाई हौ गर्ने। जङ्गलमा कोही पनि छुट्नु हुँदैन, जङ्गलमा कोही पनि छुट्नु हुँदैन। र यहाँ तलतिरबाट अब हामी यसरी उत्तरतर्फ जान्छौँ। कोकाको शिर जहाँबाट हामीले पानी लिएका छौँ त्यहाँनिर हाम्रो खाना पकाउने आज योजना छ, त्यहाँ पुगेर खाना खान्छौँ, उता फर्केर गाडीहरू त्यहीँ जान्छ, हामीलाई लिन त्यहीँ आउँछ। र गाडीका तपाईँको चाहिँ चालक सहचालकहरूलाई त्यसो भनिदिनु होला, अगुवाई गर्ने हरप्रसादजी लगायतका साथीहरूले भने अगुवाई गर्ने साथीहरूले नै अगुवाई गर्नुपर्ने हुन्छ। हामी हिँड्दाखेरि सबै पोका भएर मौरीको गोला जस्तो हिँड्दैनौँ, होइन? अगाडि सफा गर्छ, अगाडि सफा गर्दै गर्छ, पछाडि हिँड्दै आउने होइन, अगाडि सफा गर्छ, कोही मान्छे अगाडि जान्छ है, 200 मिटर अगाडि, कोही मान्छे त्योभन्दा पनि अगाडि जान्छ। त्यसो गऱ्यौँ भने हामीले धेरै इलाका सफा गर्न सक्छौँ छोटो समयमा।
ल भर्खरै मेरो साथी सेफ्टी ब्रिफिङ दिइसक्नु भएको छ। अब हामी सबैजना त्यो पाइप विस्तार गर्ने ठाउँतिर जाँदैछौँ। अगाडि मेरो साथी हिँडिसक्नु भएको छ। अझै दुईवटा बस चाहिँ आउनु बाँकी छ भन्नेमा सुन्नु भएको छ, तर केही छैन, हामीले सेफ्टी ब्रिफिङ दिइसकेको छौँ र पछाडिबाट आउने दाताहरूलाई पनि हाम्रो अगुवाई गर्ने साथीहरूले पक्कै पनि यो विषयमा जानकारी गराउनु हुनेछ होला होइन। हामी अब अगाडि बढ्नेछौँ, के के हुन्छ सबै देखाउँछु म आज। कसरी चाहिँ हामी यो पाइपलाइन क्षेत्रमा चाहिँ फायर लाइन बनाउँछौँ त्यो सबै कुराहरू देखाउँछौँ होइन। भिडियो पनि हेर्दै गर्नु होला, मेरो यो आफ्नो रसिक थेबे ब्लगमा आउँछ। यसरी सबैजना छौँ आज हामी। अब अगाडि बढ्दैछौँ, फायर लाइन बनाउँदै बनाउँदै अगाडि बढ्छ। निकै लामो छ आज पनि हाम्रो स्वरामा चाहिँ स्वरादेखि चाहिँ अगाडि के भन्छ कोखाको मुहानसम्म गर्ने भनेको चाहिँ अगाडि मेरो साथ जाँदै हुन्छ माइकमा बोल्दै बोल्दै। अब म पनि अगाडि जान्छु, भिडियो हेर्दै गर्नु। यतातिर चाहिँ विशेष गरी हामी देख्न सक्छौँ यो बेसार खेती हुने गर्छ है, हेरिराख्नुपर्छ तपाईँहरूले होइन। यो विशेष यहाँ खेतीमै सीमित छन् धेरै जसो यहाँका स्थानीयहरू।
यो माटोमा मेहनत गरेको उब्जाउ हो सर।
यहाँ हाम्रो अजित सर हाम्रो स्वास्थ्य कर्मी हुनुहुन्छ धरान उपमहानगरपालिकाको। यी माटोमा मेहनत गरेको के भन्नु सर, उब्जाउ।
उब्जाउ मिठो हुन्छ।
यहाँको विशेष खेती नै यही हो। फेरि यहाँ
यसमा तपाईँको अब पिठो सिठो मिसाएर बेसार अस्ति नगरपालिकाले पक्रेको थियो नि होइन, तर यो चाहिँ अब अर्ग्यानिक भएको कारणले गर्दा
हजुर, यो चाहिँ अर्ग्यानिक है, यो चाहिँ शरीर स्वास्थ्यको लागि राम्रो।
राम्रो हो सर।
यस्तो छ। ए हाम्रो यहाँ आमैले के भन्नुहुन्छ, यस्तो छ यहाँ विशेष गरी आज हामी स्वरामा आइपुगेको छौँ। फेरि पनि मैले भन्दैछु यहाँबाट तल चाहिँ हाम्रो पाइपलाइन विस्तार गरेको छ होइन।
अर्को एउटा बस आउँदैछ।
अनि यहाँ गाउँमा आउँदाखेरि चाहिँ अब यस्तै हो के रहेछ, विशेष गरी यहाँ हुने खेतीमा भन्दा पनि बेसार भन्ने कुरा पनि बुझियो। एउटा बस अझै आइरहेछ, चारवटा बसमा तिनवटा बस चाहिँ आइसकेको छ। अब एउटा बस आउँदैछ, अब त्यो बससँगै जाने भनेर म चाहिँ पर्खेर बसिरहेको छु, किनभने लगेर जानुपर्ने हुन्छ, थाहा हुन्न उहाँहरूलाई बाटो। मेरो साथीहरू चाहिँ गइसक्नु भएको छ र 3 बसका साथीहरू पनि श्रमदाताहरू भनौँ होइन, आदरणीय आमा बुवा दाजुभाइ दिदी सबैजना हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू गइसक्नु भएको छ भन्नु त होला। अब एउटा बसमा अलिकति अब ढिलाको कारणले गर्दाखेरि चाहिँ त्यो बसलाई पर्खिरहेको छु र त्यति पर्खिन्जेलसम्म चाहिँ मैले पनि मेरो यो अहिले सुरु गरेको छु भर्खरै आफ्नो पर्सनल भ्लग जस्तै हो, तर यसमा पनि हाम्रो श्रमदान सम्बन्धित र मेरो मनमा लागेका केही विचारहरू धारणाहरू चाहिँ यो च्यानलमा आउने गर्छ। रसिक थेबे नाम गरेको युट्युब च्यानलमा आउँछ, सब्सक्राइब गरिदिनु होला होइन यदि तपाईँलाई के कस्तो लाग्छ मेरो भिडियोहरू। अहिले हामी ठ्याक्कै स्वरामा छौँ। फेरि पनि भन्न चाहेँ यहाँको विशेष खेती पनि देखाउँदैछु मैले तपाईँलाई। बेसार तपाईँलाई एकदम शुद्ध बेसार, स्वास्थ्यको लागि हानि नहुने आवश्यक छ भने चाहिँ यहीँ आएर पनि लिन सक्नुहुन्छ तपाईँहरूले पनि। हामी चाहिँ होइन यो खाना बनाउँदै गरेको ठाउँमा आज श्रमदाताहरूलाई खाना खाजा बनाउँदै गरेको ठाउँमा आइपुगेका छौँ, कोकाको शिरमा। यहाँ चाहिँ हाम्रो धरान 17बाट आज विशेष गरी धरान 17 4 घरैबाट हामीलाई सहयोग गर्नुभएको छ खानाको लागि चाहिँ। र यतातिर आएका छौँ हामी चाहिँ यो कोकाको शिरमा, किनभने यताबाट हामी चाहिँ बाइक लगेर गएको कारणले गर्दा चाहिँ फर्केर फेरि माथि जाने समस्या हुने हुँदा बाइकसँगै यता आएको छ। अब यहाँबाट हामी त्यो पाइपलाइन विस्तार गरेको क्षेत्र फायर लाइन बनाउन जान्छौँ। ठ्याक्कै अहिले यहाँ खाना बनाउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले।
के पारा हो, हामीले त गुदी खाइसक्यौँ।
खै यो उयो पो त, यो चाहिँ हो क्या,
यो चाहिँ इस्कुस हो।
यसको उयो यो कोकामा चाहिँ हामीले यो सालको के भन्छ त्यो वृक्षारोपण गर्नुभन्दा पहिलो हप्ता चाहिँ यो कोखाको मुहान क्षेत्रबाट नै सुरुवात गरेको थियौँ। आज फेरि काम विशेषले यो फायर लाइन बनाउनको लागि आइरहँदाखेरि चाहिँ यो क्षेत्रको ठ्याक्कै यातायात यहाँ मैले पनि करिब होइन, कतिवटा रोपेको छु, रोपेँ त्यो बेला त त्यस परिवारमा मेरो दिवंगत भएका होइन बाजे बोजू आमा बुवाहरूको सम्झनामा चाहिँ सुरुवात बिरुवा वृक्षारोपणको सुरुवात यो क्षेत्रबाट चाहिँ मैले पनि रोपेर गरेको थिएँ। आज ठ्याक्कै यो क्षेत्रमा आएको छु। तर यो अहिलेको सब बिरुवाहरू चाहिँ धेरै जसो चाहिँ यहाँ देखिँदैन, झाडे निकै पलाएको रहेछ। त्यसले गर्दाखेरि पनि मैले त्यो रोपेको ठाउँ पनि चिन्न सकिरहेको थिइनँ, झाडी सब यसरी यो फाँडेको छ। तर कतिपय रोपेको ठाउँमा चाहिँ यो तरिकाले यसलाई घेराबारा गरेर पनि सुरक्षित तरिकाले राखेको रहेछ। यिनीहरू चाहिँ हुर्किरहेको छ होइन। यो सबै श्रमदानबाट नै रोपेको हो। यो सबै हामीले यतै कता रोपेको छौँ। थुप्रो हुर्केको रहेछ यो, जसलाई तारले चाहिँ घेराबारा गरेको छ यसरी, यिनीहरू चाहिँ हुर्केका छन् यसरी चाहिँ। पानी पनि छैन अहिले, सुकिरहेछ। हामी अगाडि जाँदैछौँ, अगाडि हुनुहुन्छ थुप्रो। यताबाट जो जो आफ्नो व्यक्तिगत गाडीमा आउनुभएको थियो उहाँहरू चाहिँ यसरी यताबाट जाँदै हुनुहुन्छ श्रमको लागि। मुहान आइपुग्यो कोकाको मुहान, ठ्याक्कै यो कताबाट पानी ठ्याक्क। ए लु मुहान त छोडेर आयौँ के हो माथि नै हामीले। ए मुहान छुटेछ यार। ए अघि त्यहाँ माथि खोला पानी थिएन होइन, यहाँ ठ्याक्कै यहाँ चाहिँ पानी आएको छ। यहाँ ठ्याक्कै यसको मुहान चाहिँ यहाँ माथि पानी उब्जिएको छ क्या, यो चाहिँ आफै जमिनबाट एकदम। ए निकै माथि हो नि त त्यो पानी उब्जाउ भएको त। ए सिमसाग पहिलाको पटक आउँदाखेरि चाहिँ यो सिमसाग पनि लगेर गएको थिएँ मैले चाहिँ। ल अहिले ठ्याक्कै हामी कोकाको मुहानमा आएको छौँ। एकदम खुसीको कुरा, खुसी पनि लागिरहेछ। श्रम सकेपछि फेरि आज यो फायर लाइन बनाउनको लागि यो मुहान क्षेत्रमा आउने मौका मिलेको छ। मलाई धेरै खुसी लागेको छ, किनभने श्रम गरेर लगेको पानी, यो क्षेत्रको पानी हामीले यो 45 किलोमिटर टाढा चाहिँ भिरपाखा नभनिकन सबैको सहयोगमा लगेको थियो। आज ठ्याक्कै यो क्षेत्रमा आइपुग्यो। अहिले पनि यो क्षेत्रमा आइपुग्दा चाहिँ यो चैत वैशाखको समय पनि यत्रो पानी देखिरहेको छौँ। अत्यन्तै यो खुसीको कुरा हो। शङ्कर दाई ल जानु। हामी फेरि यो पाइप राखेको ठाउँबाट अगाडि बढ्दैछौँ। अब केही अगाडि गइसकेपछि यो जुन चाहिँ फायर लाइन गर्नुपर्ने ठाउँ आउँछ तल्लो मोडबाट चाहिँ हामी जुन चाहिँ पाइपलाइन विस्तार गरेको थियौँ त्योबाट अगाडि बढिसकेको छौँ। यतातिर पनि थुप्रो वृक्षारोपण गरेको रहेछ, ए पहिला नै गरेको यो चाहिँ। यस अत्यन्तै खुसी लागेको पानी रहेछ। यो चैत वैशाखको खडेरीको समयमा पनि यतिको पानी हुनु भनेको चाहिँ धेरै नै राहत मिल्नु हाम्रो धराने वासीलाई, हामीलाई भनौँ न होइन। हामीले श्रम गरिरहँदाखेरि चाहिँ कतिपयले चाहिँ यो पानी चाहिँ धरानसम्म पुग्दैन पनि भनेका थिए होइन, नभनेका होइन। पाइप मात्रै विस्तार हुन्छ, भोलि दिन कमिला कुद्छ भन्ने खालको प्रतिक्रियाहरू पनि थुप्रो थुप्रो कति खालको अभिव्यक्तिहरू आएका थिए होइन। तर आज चाहिँ पानी पुगी पनि सकेको छ धरानमा होइन। र अहिले यो समयमा पनि पानी छ, खुसी लागेको छ। अरूभन्दा पनि फेरि पनि यो क्षेत्रमा आउने मौका मिल्यो, अरूभन्दा पनि पानी होइन, फेरि पनि यो क्षेत्रमा आउने मौका मिलेको छ। के गर्नु अब यस्तै छ। फाइनली काम सकिसकेको थियो, तर त्यो आगो लागि भइसकेपछि चाहिँ अब फेरि पाइपलाइनलाई चाहिँ सुरक्षाको निमित्त चाहिँ अहिले फायर लाइन बनाउने कार्य भइरहेको छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ आउनुपर्ने नै भयो। हामी यी देख्नु यहाँ यता यसरी लगेको छ होइन पाइपहरू। अब यो क्षेत्रमा त आगो लाग्दैन, ढुङ्गाहरू छ नि त, यस्तो भिरहरू छ। अब यस्तो भिरमा पनि कसरी उयो गर्ने होइन। तपाईँहरू अब पुरेर ल्याउनु पर्छ पाइप भन्नुहुन्छ, चाहिँ सम्भवै छैन कि। यस्तो छ, यस्तो छ, यस्तो कसरी पुरेर लाने होइन। यसरी चाहिँ आज श्रमदान गर्नुपर्ने हुन्छ हामीले होइन। यो पाइपलाइन विस्तार गरेको क्षेत्रमा चाहिँ रहेका सुकेका पातहरू हटाउने र काटेर छाट्ने कार्य गर्छौँ। आइपुगेको छौँ हामी पनि नजिकै। अब त्यसतिर जान्छु माथि, अगाडि बढिरहेको छ हाम्रो टोली, निकै माथि पर हुनुहुन्छ। हामी चाहिँ यता शिरबाट आएको कारणले गर्दाखेरि चाहिँ अलिक छोटो छोटो जस्तो पनि लागेको हो। बाटो यस्तो छ, सकिन्छ होला जानलाई। 1 2 3। एयर लिक देखिरहेको छौँ। यो पाइप चाहिँ कुदाइसकेपछि यो चाहिँ फर्स्ट एयर लिक हो होइन, किनभने हावा चाहिँ आवश्यक पर्छ पाइपभित्र। त्यही हावा चाहिँ लिक हुनु पाएन भने चाहिँ तपाईँको पानी फ्लो हुँदैन होइन। त्यही गर्दा यहाँ पहिलो एयर लिक देखिरहेको छ अगाडि। र यस्तो अप्ठ्यारो बाटो चाहिँ यतापट्टि देखिरहनु भएको छ तपाईँहरूले होइन।
यस्तो अप्ठ्यारो बाटो छ, यो बाटोबाट चाहिँ लिएर आउनुपर्छ क्या, यो पाइप लिएर आएको छ। यो त सुरुवात मात्र हो। यस्तो भिर पाखा त कतिवटा नाङ्छ नाङ्छ यो देखिरहेको यस्तो डाँडा काँडाहरू त होइन। अहिले चाहिँ यो मुहान क्षेत्रबाट आएको भएको कारणले मात्र अलिकति यो सजिलो सजिलो जस्तो हो कि मात्र लाग्यो, तर पनि यो ढुङ्गाहरू देखेर चाहिँ अप्ठ्यारै छ। पाइपलाइनै पाइपलाइन जाँदैछु मैले हामी होइन। अलिअलि यो पत्थर पनि सोरियो यसरी, यो पाइपलाइनै पाइपलाइन, उताबाट पनि पाइपलाइनै पाइपलाइन। मेरो साथीहरूको टोली बृहत् सङ्ख्यामा श्रमदाताहरू आइरहनु भएको छ। म र हाम्रो राजेश शाक्य दाई यो बाटो आउँदैछौँ। अलिक हाम्रो एडभेन्चर्स भइरहेछ। यता मुहान क्षेत्रबाट आएको साह्रो अप्ठ्यारो बाटो रहेछ होइन। झाडीहरू पनि त्यत्तिकै छ। त्यसरी पाइपलाइन हेर्दै जाँदैछौँ। यतातिर पनि केही क्षतिहरू भएको छ कि होइन भन्ने कुराहरू पनि छ। अनि त्यसको सँगै हामीले यहाँ विगतमा रोपेको बिरुवाहरू पनि थियो, त्यो कुराहरू हेर्दै हेर्दै जाँदैछौँ। आज यसरी टुच्चनको प्रयोग गरेर लगेको छ। अघि पनि मैले भनिहालेँ तपाईँहरूलाई, अप्ठ्यारै तरिकाले लगेको छ नि त। जति भन्न सजिलो छ त्यो व्यवहारमा उतार्न गाह्रो छ, तर पनि हामीले कोसिस गरिरहेको छौँ। यस्तो छ। ए अब तपाईँको 100%मा 10% मात्र होला अलिकति समतल गाड्न सकिने, तर सबै भूभाग चाहिँ यस्तै छ क्या, असम्भवै छ लानलाई। यस्तो छ, कहाँ लान सकिन्छ, भन्न पो सजिलो, गर्नेलाई थाहा हुन्छ, गर्नेलाई थाहा हुन्छ, हजुर गर्नेलाई थाहा हुन्छ, के गर्नु। यस्तो छ।
टेम्परेचर तपाईँको चेक गरेर निकालेको हो नि त यो। त्यति साधारण त निक्लेको होइन नि त यो पाइप चाहिँ।
यो त पेट्रोल खनाइ खनाइ दाउराको चाउलाएर चढाउँदा पनि निकै मुस्किल पर्यो होला।
अब पेट्रोलै खनाएर लाउँछ भने त अब कस्तो।
ल यस्तो किसिमको प्रतिक्रिया आयो। यो चाहिँ नजल्नु पर्ने पाइप हो, कसरी जलाइयो, पेट्रोलै लगाएर जलाइयो भन्ने यस्तो पनि प्रतिक्रिया आइरहेछ होइन। यस्तो छ। अब यो हुनु पनि हो, हामीले यो पाइप जलेपछि खरानी नै नहुनुपर्ने हो क्या खासमा चाहिँ होइन, खरानी नहुनुपर्ने हो, खरानी नै भएको छ कतिपय छैन। किनकि त पाइपको तपाईँको अंशहरू अवशेषहरू त रहनुपर्ने, तर कतिपय ठाउँमा चाहिँ खरानी नै भएको पनि हामी देखिरहेछौँ होइन। त्यसले गर्दा पनि यो चाहिँ नियत बसै गरेको हो कि भन्ने कुरा पनि छ। थुप्रोको अडाकल चाहिँ हुन पनि सक्छ। र अहिले चाहिँ त्यसो भएदेखि हामीले यसरी फायर लाइन बनाउँदैछौँ। मेसाहरूको टोली उताबाट गर्दै आउनुहुन्छ र हाम्रो टोली चाहिँ यताबाट गर्दै गर्दै जाँदैछौँ। भइरहेछ, काम भइरहेछ, राम्रोसँगले भइरहेछ। यो पनि एउटा हामीलाई चेत भयो कि अब हामीले पाइप त विस्तार गरेर होइन, यसलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ अगाडि पुर्याउनको लागि पनि फायर लाइन पनि आवश्यक पर्ने रहेछ भन्ने कुरा पनि छ। काम भइरहेछ। यस्तो छ है। ए यहाँ हाम्रो भुके काका आज फायर लाइन बनाउनु आउनु भएको छ यहाँ। भुके काका दिँदै हुनुहुन्छ, सकि नसकी आफ्नै पारामा भिर पाखामा। यस्तो छ, मान्छेलाई गाह्रो छ अनि कहाँ सम्भव छ र यार भन्ने जस्तो यस्तो छ। ए यस्तो सुकेकोहरू छ। अब यस्तो छ यहाँ, अनि यस्तोमा आगो लाग्यो भने त यो पाइप जल्छ जल्छ, तर खरानी नहुनुपर्ने भन्ने कुरा पनि हो।
केही नगरी खान आउने कस्तो
ए विभिन्न उमेर समूहका श्रमदाताहरू आउनुभएको छ, हेर्नु है त। आज पनि होइन, सधैँ आउनुहुन्छ। बाजे बोजू, अङ्कल आन्टी, दाजु भाइ, केटाकेटी पनि आउनुभएको छ। सबैजना मिलेर यसरी श्रम गरिरहेछौँ हामीले होइन, सबैजना मिलेर श्रम गरिरहेछौँ। गर्नुपर्छ आफ्नो गाउँठाउँको लागि। बाजे पनि आउनुभएको छ हाम्रो लागि भन्दै हुन्छ बाजेले पनि है।
हाम्रो लागि
यस्तो लट्ठी टेक्दै टेक्दै आइपुग्नु छ हाम्रो बाजे। अब धरानको युवा साथीहरू पनि आउनु पऱ्यो क्या सबैजना। लु युवाहरूलाई पुऱ्याइदिनु पऱ्यो बाजेले यहाँ।
खोइ हजुर यो आउँदै गरेन, फिर सक्यो तपाईँ, फेरि त्यहाँ पर मेरो दौतेरी र त बिस्कुट र पानी नष्ट पारो।
दौतिर चाहिँ फेरि अन्त लु होइन, युवा साथीहरूलाई बोलाउनु पऱ्यो बाजे, भनिदिनु पऱ्यो हाम्रो युवा तन्देरीहरूलाई पनि क्या। यो बाजे त आइराख्नु भएको छ यहाँ यसरी
होइन हजुर, अब यो त आउनै पर्ने हो, हाम्रो लागि हो होइन।
होइन।
अब यो भने भावी सन्तानको लागि हामीले गरेको हो, हाम्रो लागि त हाम्रो त दिन त अब खाइसक्यौँ होइन। अब हामीले भावी पुस्ताको लागि गर्नु पऱ्यो नि। अब पहिला अब हामीले बाबुबाजेले जन्म दियो, हुर्कायो, अनि बाबुबाजेले हुर्कायो यहाँ सब पुरा। अहिले बाबुबाजे अर्कै रूपमा त हामी दिनदिनै सम्झन्छौँ उहाँलाई, सपनामा देख्दा कस्तो लाग्छ बा।
अब हामीले भाइ पुस्ताको लागि भन्दा हामीलाई हाम्रो लागि आफै पनि गर्न सक्ने पनि हुनु पऱ्यो क्या, युवा साथीहरू पनि आउनु पऱ्यो।
गर्नु पऱ्यो नि, गर्नु पऱ्यो
ए अझैसम्म हाम्रो यहाँ बाजे अनि भावी पुस्ताको लागि भन्दै आएर गरिराख्नु भएको छ, आउनु पऱ्यो नि त युवा साथीहरू पनि होइन।
हो नि। अब त्यो किले कसरी मनले नदेख, दिनभरि लुडो खेलेर बस्छ, होइन? अनि उनीहरूले भन्छ त्यहाँ अब त्यो गाडेर ल्याउनु पर्छ भन्छ, आएकै छैन, कसरी गाड्नु, हेरेकै छैन।
अनि
यस्तो दुःख गरेर हेर्नुहोस् त, लगेको, तारमा झुन्डिएर लगेको,
यस्तो छ, यस्तो। गाह्रो छ।
यस्तो जलाएको अपराधी उसको। अब हाम्रो उसले ऊ के अरे भन्नु त्यो राजेशपाल राईले अस्ति
कार्यक्रममा
उहाँहरूले पाइप जलाएको होइन, उहाँको पितृलाई जलाएको, भावी पुस्तालाई जलाएको भन्ने कुरा गर्यो नि, कस्तो राम्रो कुरा गर्यो।
हो,
म आउँछु, मलाई बोलायो भने म मेरो शिर काटेर पनि म दिन सक्छु भनेर भन्नु। अब हामीले उहाँ मेयरले काम गरेर देख्दा जनताले तपाईँको दुःख गरेर पैसा कमाएको छ, दिएको छ, दिएको छ होइन। अनिखेरि कसरी उल्ट्यो भने मान्छे तपाईँको वृक्षारोपण गर्दा हामीले भावी पुस्ता पुर्खाले सम्झेर रोप्नुहोस् भनेको छ उल्ट्यो
सबैको मनमुटु छुयो है।
सबै भावनालाई पढाएर त्यति दिन त यो पो रहेछ भन्ने पछि गयो नि त मान्छेहरू। गर्दाखेरि हाम्रो मेयरको साह्रै लामो बुद्धि, धेरै धेरै सोचाइ, धेरै राम्रो, धेरै राम्रो। यस्तो मेयर पाइयो कि जस बनेकोमा नसोचेको यस्तो मेयर पायो। हामी त त्यो साल त तपाईँको हामी त भोटै नदिउँ, अब जुन जुन कानै चुरिएको नदिउँ भन्दै थियौँ, भनेर भन्दा आफै बोली हिँड्ने। अनि उसमा लाङ्गाल चोकमा अनि भाषण गरेर सुन्यो त्यहाँ, लु अब दिने,
लु तपाईँले मेयर साहबको भाषण सुनेर दिने निर्णय गर्नुभयो,
दिनुपर्छ सबैले भनेर दिएको हामी। अनि पानीको लागि म ल्याउँछु, दिनु भन्दा दिनु परेन। अब उहाँले उहाँहरूले त उनीहरूले कमाउनुको लागि पठाए जस्तो हो होइन। हामीले झरी बादलमा होटेङ लाउँदै हिँड्यौँ, कति गऱ्यौँ, एमालेमा हिँड्यौँ, माओवादीमा हिँड्यौँ, कङ्ग्रेसमा हिँड्यौँ, खोइ त उनीहरूको धोक्रो भएर छैन। यो अब अहिले काट्नु लाउने यिनीहरूले।
त सोच्नु भएको थिएन होला यसरी पानी लिएर खुवाउनुहुन्छ मेयर साहबले।
10 मन एकमा सोचेन, कोकाको पानी खाउन 10 मन एकमा सपना विपनामै थिएन, कसैको थिएन।
पानी ल्याउँछु भनेर सुन्नुभयो भाषण गरेको, तर यसरी ल्याउनुहुन्छ श्रम गरेर कोकाको पानी, त्यही पनि पवित्र भूमिको पानी।
10 एकमा थिएन।
फेरि हामी पनि पो काम गर्न पाउँछौँ त अझै।
पाइयो, हेर्नु न, एक्सर्साइज हो होइन।
ल ल सुनिहाल्नुभयो साथीहरू होइन, यस्तो छ हाम्रो बाजेले पनि 10 मनमा एक मन पनि सोच्नु भएको थिएन अरे होइन।
पसिना निकाल्नु पाइयो।
मेयर साहबले चाहिँ पानी खुवाउँछु भनेर भाषण दिएको सुनिसकेपछि उहाँ आउनुभएको अरे पानी खुवाउनुहुन्छ भनेर, नत्र भोटै नदिने निर्णय गर्नुभएको थियो अरे। वाक्कादिक्क दलहरूबाट भएर बस्नुभएको रहेछ। मेयर साहबको जुन चाहिँ त्यो भाषण लाङ्गाली चोकमा सुन्नुभएको रहेछ हाम्रो बाजेले, त्यसपछि दिने निर्णय गरिसकेपछि
आफै हिँड्नु भएको।
अनि यसरी अनि विशेष गरी म हाम्रो युवा साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, यो बेला होइन जे भए पनि हप्ताको एक दिन शनिबार चाहिँ देशको लागि गरौँ, आफ्नो गाउँठाउँको लागि गरौँ होइन। थाहा छ पक्कै पनि तपाईँहरूको व्यक्तिगत लाइफ छ होला होइन, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, परिवारलाई दिनुपर्छ, तर समय मिलेको खण्डमा चाहिँ आइदिनु होला। किनभने यो हाम्रो बाजेको उमेर समूहकोदेखि लिएर साना केटाकेटीहरू आएर श्रम गरिरहेको छ यो क्षेत्रमा। किनभने यो तपाईँ हामी सबैको लागि हो, यो पानी लानेले मात्र खाने होइन, धरानवासी सम्पूर्णले खाने हो। त्यसैले गर्दा म पनि हाम्रो साथीहरूलाई दिनभरि फुर्सदमा घरमा मोबाइल चलाएर बस्नु, साथीभाइसँग घुमेर बस्नु, लुडो होइन, अब जुवाजन्य कुराहरू खेलेर बस्नु भन्दा पनि एक दिन भए पनि देशको लागि कर्म गरौँ होइन। भोलिको दिनमा इतिहास रहनेछ, आफूले भन्ने पनि ठाउँ हुनेछ, योगदान दिएको कुरा सम्झना रहनेछ।
भने उहाँहरूको बुद्धि आउँछ कि अब मान्छेले हिँड्नुपर्छ, डुल्नुपर्छ, बुझ्नुपर्छ क्या। अब नहिँडिकन अब नडुलिकन फास फास बोलिदिन्छ, अब पाइप गाडेर ल्याउनुपर्छ भन्छ, यस्तोमा के गरेर गाडेर ल्याउनु
छैन, सम्भव चाहिँ यस्तो छ।
उनले सिकाउनुपर्छ, उनीहरूले हामीले गाड्ने ठाउँ जग्गा भएदेखि हामी गाडिहाल्थ्यौँ नि, हो क्या नि भन्नुहोस् त। उनीहरू चोरको म।
ल अब फेरि सुनिहाल्नुभयो तपाईँहरूले, हाम्रो बाजेले कडा दिनुभएको छ, पाइप गाडेर ल्याउन सक्ने ठाउँ छैन, कसरी गाडेर ल्याउने होइन, सिकाइराख्नु पर्दैन अरे। बाजे त गइराख्नु भएको छ यस्तो भिरको बाटो। ल यो चाहिँ एकदम हाम्रो युवा साथीहरूलाई चाहिँ च्यालेन्जै भयो। बाजे आएर त्यसरी श्रम गरिरहेको यस्तो भिर पाखामा लौरो टेक्दै टेक्दै आउनु पऱ्यो हाम्रो युवा साथीहरू पनि आफ्नो देशको लागि, गाउँठाउँको लागि। यतिखेर सबैजना अग्रसर भएर अगाडि बढिरहेको बेला होइन, अब कर्म गरौँ आफ्नो गाउँठाउँको लागि, यो देशको लागि।
यहाँबाट बाटो सानो झर्नु खोला खोला गयो भने कति बेर लाग्छ? 2 घन्टामा पुग्छ?
ल अब हामी चाहिँ यो बाटो गर्दै गर्दै अगाडि बढिरहेछ, उताबाट मेयर साहबको टोलीहरू गर्दै गर्दै आइराख्नु भएको छ। साथीहरूले भनेको उहाँको टिम निकै तल ज्याम एरियामै छ भन्नुहुन्छ, उहाँ चाहिँ गस्ती टोली हुनुहुन्छ यो 20 नम्बर वडाको वन जङ्गल विशेष गरी उहाँले गस्ती गर्नुहुन्छ। ठिक छ, हामी कहाँसम्म पुग्छ, कहाँसम्म पुग्छ गरौँ हामी होइन, कहाँसम्म पुग्छ गरौँ सकेको। ल ल दिउँ है, हामीले सकेको हाम्रो क्षमता अनुसार गरेर दिउँ।
ए ल, ए केटाकेटी त आयो गस्ती गएर है। ल, हाम्रो ढकेन्द्र सरलाई उता छोडेको थियौँ हामीले स्वारातिर, उहाँ पनि गस्ती टोलीसँगै मिसेर आउनुभएछ। उहाँले भने जस्तै समय लाग्ने रहेछ, उहाँ आउनु, हामी पनि त्यहाँबाट गर्दै हाम्रो बेस्ट दिन्छौँ हामी पनि। बरु मुहानबाट गरिदिएको आधी उधी हामी पनि गरिसकेको छौँ यो क्षेत्रको चाहिँ। ए अब यो कोकाको शिरबाट आएको होइन, यो पाइपलाइनको यो बिच भागमा पनि यसरी क्या खुकुरीले चाहिँ काट्ने कोसिस चाहिँ गरेको छ, दोब्बै दोब देखिन्छ क्या, के भन्ने होइन, बुझ्दैन जनताले, यसै दुःख गरेर ल्याएको छ यस्तो भिर पाखाबाट होइन। तर यस्तो हुँदा पनि ए अब यस्तो देखि यो पनि ट्राई गरेकै हो नि त, ए यस्तो भएको त के भन्ने, छ्याक्क हानेको छ, यहीँ हानेको छ, यहीँ हानेको छ, उपरतिर हानेको छ होइन। यो कस्तो मान्छेले चाहिँ गर्छ होला क्या, दुःख बुझ्दैन के गर्ने। अब यति मिहिनेत गरेको छौँ, यति मिहिनेत गरेको छौँ, हामी सबैजनाले पानीको समस्या निराकरण होस् के हुन्छ भनेर होइन। तर पनि यो किसिमको गतिविधिहरू भइराखेको देख्दाखेरि साह्रो रिस पनि उठेर आउँछ होइन। तर मान्छे पनि चिनिँदैन, देखिँदैन, भेटिँदैन पनि, कसले गर्यो होइन, किन के नियतले गर्यो होइन। ठिकै छ, अब हामी सुधारको पक्षमा छौँ, पक्कै एक दिन सुध्रित हुनेछ, आशा गरौँ। फेरि फेरि
राख्यौ बन्धन दियौ माछालाई राख्यौ बन्धन हिउँदे सिमीलाई मरिसाइहिँड्छु पर्ख तिमीलाई।
ल है नाच्नु।
हुर हुर भन्नु बाजे।
यस्तो रमाइलो भइरहेछ हाम्रो चाहिँ गीत सङ्गीत सँगसँगै हाम्रो दिदी बाजे आन्टीहरू दाइ भाइ सबैजना चाहिँ अग्रसर भएर अगाडि बढेको छौँ। त्यो फायर लाइन बनाउँदै मुहानबाट उहाँ फर्किनु भयो। हाम्रो टोली चाहिँ यो खोला बगरै बगर हिँडेर आइसकेको छ होइन। अब त्यसबाट चाहिँ अलिकति थोरै यहाँसम्म देखेको छ, यहाँ चाहिँ हामी फेरि फायर लाइन बनाउँछौँ। यसरी सबैजना हामी थोरै छौँ होइन, लगभग तपाईँको 10 जना जतिको सङ्ख्यामा छौँ हामी अहिले यहाँ। अब हामी चाहिँ यो खोला तर्दै हुन्छ बाजे आन्टी दिदीहरू दाईहरू होइन, यसरी सबैजना मिलेर चाहिँ उताबाट हामी फायर लाइन बनाउँदै आएको। यो बिचमा चाहिँ खोला रहेछ, खोला भएको कारणले गर्दाखेरि चाहिँ यो पाइपलाई माथि झुन्डाएर लिएको रहेछ र यहाँदेखि चाहिँ अलिकति समतल भूभाग भएको कारणले गर्दा यहाँदेखि हामी फेरि फायर लाइन बनाउँदै अगाडि बढ्नेछौँ। अब हाम्रो काम सुरु हुन्छ, भिडियो हेर्दै गर्नु होला। आज दिनैभरिको यो फायर लाइन बनाउने अपडेट चाहिँ म मेरो यो युट्युब च्यानलबाट दिन्छु र भिडियो के कस्तो लाग्छ होइन तपाईँहरूलाई प्रतिक्रिया पनि दिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब पनि गरिदिनु होला। यो विशेष गरी श्रमदानसँग सम्बन्धित र हाम्रो हर्क बात हर्क अभियानसँग रिलेटेड भिडियोहरू आउँछ विशेष गरी यो च्यानलमा होइन।
जानु त। आमामामा बाजे।
भरे आउनेहरूले बाटो सफा हुन्छन्, गर्ने सब केटा हुन्छ।
ल आज चाहिँ हाम्रो यो श्रमदान बाजेले निकै रमाइलोसँगै हामीलाई जोस जागर ऊर्जा पनि दिइराख्नु भएको छ।
हजुर हजुर,
यहाँ हामी थोरै टिम छौँ, 6-7 जनाको टोलीले चाहिँ एकदम बाजेको मिठो मिठो कुरा सुन्दै हँसी मजाक गर्दै रमाइलो गर्दै हामी आफ्नो तरिकाले
होइन तपाईँहरूसँग हिँड्दा म पनि एकदम खुसी लाग्यो। हामीले तपाईँ हामी आएको स्वभाव हो नि त, के काम गर्न आएको हामीले।
हामीले हाम्रो तर्फबाट सके गरिरहेछौँ।
हजुर
अनि यति हाम्रो बाजेलाई देखेर हामीलाई पनि जोस मिलिरहेछ, रमाइलो गर्दै बाजेको कुरामा रमाउँदै गर्दै आइरहेछ।
हजुर,
हामी चाहिँ आज
अब त्यस्तै हो नि, के गर्ने अब, दिन काट्ने मेला गर्नै पऱ्यो, साँच्चै पनि हो। अब भेगुचारमा पहिला माछा भएर खायो, भेगुचार गर्छ।
रमाइलो भइरहेछ आजको हाम्रो श्रमदान है। यो हाम्रो सानो टोली छ तर हामीले हाम्रो तर्फबाट गर्दै आइरहेछौँ। सताइसी बाजेहरू गर्दै हुनुहुन्छ। यहाँबाट फेरि यसरी भिर आएर पारी जानुपर्ने स्थिति रहेछ यहाँबाट चाहिँ होइन। यस्तो छ। अब यहाँबाट पारी गइसकेपछि फेरि भिर पाखै होला सम्भवतः, अलिक अप्ठ्यारै जग्गा होला। सानो टोलीले आज यतातिर श्रम गर्दैछौँ, फायर लाइन बनाउँदैछौँ।
तर कति त अझै पनि।
पर कोकाको मुहानबाट हामी बनाउँदै बनाउँदै आएको 6-7 जना छौँ हामी, हाम्रो आन्टीहरू बाजे दाईहरू छौँ।
अब हामी गर्ने होइन, हामी
थोरै भए पनि हामीले गरिरहेछौँ। निकै तल आइसक्यौँ हामी पनि गर्दै गर्दै।
टाउको ठोकेर मर्दैन। अब म त बिघा भत्ता थापेर 2000 पाइप खर्च राख्छु, 10,000 ड्याममा गर्छु।
तपाईँले हजुर भनेपछि वृद्ध भत्ता 12,000 आउँछ।
12,000 आउँछ। अनि त्यहाँ मेरो दर्जाका साथीहरूलाई, मेरो उमेरकाले हामीले वृद्ध भत्ता थापेर सुम्निमा पार्बाङलाई सहयोग गर्नुपर्छ भन्नु पर्यो भन्दै।
ओहो, ल यस्तो राम्रो। हाम्रो बाजेकै श्रमदानमा पनि आउनुहुन्छ।
मैले पहिला मैले 3,000 गरेँ, पछि जेठा छोराले 50,000, 55, मैले 53,000 गरेको।
यति राम्रो सोच विचार। अनि अब फेरि वृद्ध भत्ता तपाईँले 10,000 दिनुहुने?
दिन्छु।
यस्तो राम्रो सोच विचारसहित हाम्रो बाजे वृद्ध भत्ता थापेर धरी सहयोग गर्छु र मेरो दौतरीहरूलाई पनि सहयोग गर्नुपर्छ भनेर उहाँले चाहिँ भन्छु भनेर हामीलाई भनिराख्नु भएको छ। यसरी लागि पर्छ, श्रम पनि गरिराख्नुहुन्छ, वृद्ध भत्ता पनि दिन्छु भन्नुहुन्छ।
हामी
एउटा लडेर
खानुपर्छ सेलरोटी, आलुदम, अचार राम्रो बनाउनु भएको छ हाम्रो दिदीहरूले।